अध्यादेशबाट काम गर्नै पर्छ। अध्यादेश नल्याएसम्म यिनीहरूले अगाडि बढ्न दिँदैन। चिट चोरेको होइन, अध्यादेश भनेको चिट चोरेको होइन। अध्यादेश भनेको अति आवश्यक नगरी नहुने कामलाई अलि छिटो गर्न खोज्या हो। किनभने कानुन बनाउँदाखेरि लाग्छ, त्यसको प्रक्रियामा जाँदाखेरि कमसेकम 3-4 महिना लाग्छ। 3-4 महिनामा सब प्रक्रिया पुर्याउँदाखेरि चाहिन्छ। अध्यादेश भनेको अहिलेको कानुन होइन, त्यो अध्यादेशलाई पछि सुधार गरेर कानुनको रूपमा ल्याउन सकिन्छ, केही बिग्रिँदैन। कसैले अध्यादेश ल्यायो भनेर डराउनु पर्दैन, मूर्छा पर्नु पर्दैन। त्यो 182 जनालाई प्रक्रियामा जाँदाखेरि 4 महिना लाग्छ भन्यो मैले। 4 महिना पछि गर्ने कि एक अहिले नै गर्ने? सत्ता पक्षले प्रतिपक्षले विरोध गर्नेले गर्न पाइन्छ, गरे हुन्छ, तर खुट्टा तान्न चाहिँ पाइन्न। ल, त्यही हो।
यो गाँठो फुकाउनको निम्तिले अध्यादेश ल्याएको। जस्तै सहकारीसँग सम्बन्धित अध्यादेश राष्ट्रपतिज्यूले पनि स्वीकृत गर्नुभयो, अब कति सजिलो भयो हेर्नुहोस्। अब सहकारी ठगहरूले नक्कली डिभोर्स गरेर अंशबन्डा छैन हाम्रो भनेर होइन चाहिँ सहकारीबाट लुटेर पैसा खाने तर नतिर्ने, अब युगको अन्त्य भयो। अब तिम्रो नक्कली डिभोर्स होस् अथवा जे होस्, हेर्नुहोस् होइन, अंशबन्डा छैन भन्होस् कि जे जे भने पनि अब सगलको सम्पत्ति बेच, सहकारी वृत्तिको पैसा तिर। कति राम्रो अध्यादेश आयो अहिले। अनि अध्यादेश आउँदैमा विरोध गर्नुपर्छ। यो अध्यादेशको परिभाषालाई पनि ए बालेन्द्र शाह पनि केपी शर्मा ओलीकै लाइनमा भनेर एक थरीले रोइलो गरेका छन्।
आइरहेछ।
त्यो होइन है, यो गलत बुझाइ हो। यो अध्यादेश हिजो तिमीले ल्याएको अध्यादेश जस्तो हो, अर्काको दल फुटाउने अध्यादेश हो र कुनै नेतालाई ल्याएर जेलमा कोच्ने अध्यादेश हो र? सरकारले सच्चा नियतका साथ यो अध्यादेश ल्याएको छ। हलो अड्काएर नबस्नुहोस्। राष्ट्रपतिज्यूको काम हलो अड्काएर बस्ने होइन। तपाईँ सेरोमोनियल हो, तपाईँ अभिभावक मात्रै हो, कार्यकारी प्रधानमन्त्री हो हाम्रो देशको। तपाईँलाई पुरानो सरकारले बनाएर राष्ट्रपति हो, सरकार नयाँ आइसकेको छ, नयाँ राष्ट्रपति बन्छ, भिजनरी राष्ट्रपति आउँछ, राजीनामा दिनुहोस्, बाटो लाग्नुहोस्। हेर्नुहोस्, संविधानको धारामा नै अध्यादेशको व्यवस्था गरेका छ। अब बारको युगको अन्त्य भयो, बालेन युगको सुरुवात भयो। बालेन युगको सुरुवात भइसके पछाडि अहिले छिमेकीलाई पनि गाह्रो परेको छ हेर्नुहोस्। र बालेनले पनि चाहिँ तपाईँको अड्डी कसेर बसेका छन्। उपविदेश मन्त्री यो दुध सुध पठाउँछौ भने परराष्ट्र मन्त्रीलाई भेट, अर्थमन्त्रीलाई भेट जाऊ, मलाई भेट्ने भने मेरो हैसियतको आऊ भनेका छन् क्या उनले। त्यो म चाहिँ के ठान्दिनँ भन्दा ए अमेरिकाको फलानु आयो भेटेन, त्यस्तो म होइन। हेर्नुहोस्, जुन लेभलको आउँछ त्यही लेभलकोले भेट्ने हो। हेर्नुहोस्, अमेरिकाको सेनाध्यक्ष आयो भने नेपालको सेनाध्यक्षले भेट्ने हो, अमेरिकाको परराष्ट्र मन्त्री आयो भने नेपालको परराष्ट्र मन्त्रीले भेट्ने हो, अर्थमन्त्री आउँदा अर्थमन्त्रीले भेट्ने हो। हेर्नुहोस्, तर नेपालको चाहिँ प्रधानमन्त्री अमेरिकाको चाहिँ ट्रम्पको पनि एउटा दूत एउटा फिस्टोपेटो आउँदाखेरि भेट्न पर्ने भन्ने हुन्छ र भने के त्यो हुँदैन। पूर्जा भएको घरमा चाहिँ अब हान्न भएन। हेर्नुहोस्, कमसेकम पूर्जा छ भने त त्यो त रातो पूर्जा भएको जग्गा त त्यो त चाहिँ तपाईँको चाहिँ तिरो तिरेर किनबेच भएको जग्गा हो नि, त्यो त व्यक्तिको जग्गा हो नि, त्यो त सार्वजनिक सरकारी जग्गा होइन नि, पूर्जा भएको जग्गा त। बडे बडे घरहरू देखियो हेर्नु त, 3 तले 4 तले 5 तले।
त्यहाँ के हो?
अब नागरिकले पनि अलिकति हेपेको चाहिँ हो पुराना दलको आडमा। र यो सबै कुरा गरेको चाहिँ फेरि काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, यो तिनवटा पार्टीले।
जस्तै अब 4 आना जग्गा छ भने 2 आना चाहिँ आफ्नो लाल पूर्जाको हुने अथवा चाहिँ अर्को 2 आना चाहिँ ऐलानी हुने टाइपका घर पनि धेरै काठमाडौँमा कति होला नि बाहिर तराई।
अब 2 आनामा लाल पूर्जा छ, 2 आनाको लाल पूर्जा छैन, तर खाली जग्गा देखेर घर बढायो भने अब त्यहाँ सरकार दोषी कि जनता दोषी हो त?
हो बनायो।
लाल पूर्जा भएको जग्गामा पो घर बनाउने हो त, लाल पूर्जा नभएको जग्गामा खाली देख्यो भन्दैमा चाहिँ कोठा बढाइहाल्ने हो र भने के? सार्वजनिक जग्गा हामीले कुनै पनि बेला छोड्न पर्छ। राज्य जुनसुकै बेला पनि चाहिँ तपाईँको चाहिँ आउँछ। सरकार जुन ढङ्गले अगाडि बढेको छ अगाडि त बढ्नै पर्थ्यो, तर कतिपय सन्दर्भमा चाहिँ पूर्जै भएको घर पनि डोजर हाने भन्ने छ।
आज पूजा टाँसिएको छ ठाउँमा।
हेर्नुहोस् है, अब अहिले बुद्धनगरतिर, यो देवीनगरतिर होइन, यो अनामनगर, त्यो मदन भण्डारी साइडतिर मान्छेले घर घरमा अहिले पूर्जा टाँसेर बसेका छन्।
यो चाहिँ पूजा छ है।
हेर्नुहोस्, अब पूर्जा भएको घरमा चाहिँ अब हान्न भएन। हेर्नुहोस्, कमसेकम पूर्जा छ भने त त्यो त रातो पूर्जा भएको जग्गा त त्यो त चाहिँ तपाईँको चाहिँ तिरो तिरेर किनबेच भएको जग्गा हो नि, त्यो त व्यक्तिको जग्गा हो नि, त्यो त सार्वजनिक सरकारी जग्गा होइन नि, पूर्जा भएको जग्गा त। त्यसले गर्दा त्यो चाहिँ छुट्याउनु पर्यो। कोरिडोरको सडकबाट नदी किनाराभित्र परेको घरहरूको सन्दर्भमा पहिलो एक्सन लिन पर्यो होइन। अहिलेलाई पहिलोचोटिलाई त्यो गर्न पर्थ्यो, त्यो गर्न पर्छ भन्छु म। जस्तो कोरिडोरबाट नि भित्र थियो नि त, सिनामङ्गलमा, यहाँ चाहिँ तपाईँको चाहिँ थापाथलीमा, जडीबुटीमा होइन, खोलाभित्रै चाहिँ घर छ क्या होइन। त्यसले गर्दा बाढी आउँदाखेरि चाहिँ हामीले पटक पटक खोलाभित्र भएका घरहरू चाहिँ डुबानमा परेका देखेका छौँ।
मान्छेहरू त्यहाँ असुरक्षित छन्। हेर्नुहोस् होइन, कपनतिर पनि देखियो, अब कपनतिर त बडे बडे घरहरू देखियो।
कपनतिर पनि देखियो नि त।
हेर्नु त 3 तले 4 तले 5 तले मान्छे अहिले रातभरि लाएर चाहिँ यो झ्यालडोका भए नि काम लाग्छ भनेर झ्यालडोका फुटाएर चाहिँ लिएर हिँडिरहेछन्।
त्यहाँ के हो?
हेर्नुहोस्, अरू सबै कुरा चाहिँ माया मार्नु पर्ने परिस्थिति छ। डोजरले भत्का सुत्दा गरेर त्यो इँटा पछि टिपुला भने होला, झ्यालडोका चाहिँ बिग्रिन्छ भनेर त्यो उक्काएर बसिरहेछन्। त्यहाँदेखि अब नागरिकले पनि अलिकति हेपेको चाहिँ हो पुराना दलको आडमा। र यो सबै कुरा गरेको चाहिँ फेरि काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, यो तिनवटा पार्टीले हो क्या वास्तवमा। हेर्नुहोस्, राप्रपा समेतको पार्टीले। हेर्नुहोस्, यिनीहरू सत्ताको हालिमुहाली गर्ने हिजोको दिनमा यिनीहरूले के भने भन्दा काङ्ग्रेसको यति सुकुम्बासी, एमालेको यति, माओवादीको यति, अनि चाहिँ तपाईँको राप्रपाको यति भनेर हिजो बाँडीचुँडी गरेर चाहिँ खोला खाए। हेर्नुहोस्, आफ्नो कार्यकर्ता ल्याएर त्यहाँ भरे। अहिले बिचरा जहिले पनि नेतैको भर पर्दाखेरि चाहिँ तपाईँको चाहिँ सुख पाइन्छ भन्ने त होइन रहेछ। अब अहिले हेर्नुहोस् त, सुकुम्बासी त्यत्रो चाहिँ तपाईँको चाहिँ बिल्ली बिठल्ली भएको छन्, खै त एमालेको नेता केही पुग्यो थियो, काङ्ग्रेस खै, नेपाली कम्युनिस्ट पार्टी खै, राप्रपा खै?
खै त।
हिजो भोट बैङ्क बनाउने होइन, पटक पटक आन्दोलनमा त्यहीँका जनतालाई होम्ने, रक्तपारको रेलिङ बाँध्न पर्यो त्यहीँको जनता बोलाउने, आन्दोलन गर्न पर्यो झन्डा बोकाउनु पर्यो त्यहीँका जनता बोलाउने, टायर बाल्न पर्यो त्यहीँका जनता, चुनावमा त्यहीँका जनता होइन, मतदान गर्न पर्यो त्यहीँको जनता, अनि आमसभा गर्नु पर्यो ठुलो ठुलो जन चाहिँ त्यहाँ मास देखाउनु पर्यो त्यही सुकुम्बासीको जनता। आज उनीहरूलाई पर्दाखेरि चाहिँ खै त एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, राप्रपाका नेताहरूको नि त यहाँ बङ्गलो बङ्गलो छ त, त्यो बङ्गलोभित्र लगेर राखेको भए हुन्थ्यो नि केही दिनको लागि होइन, ओदिएको भए त केही दिनको लागि भए पनि रात दिएको भए हुन्थेन होइन। 300 400 500 रुपियाँ पनि भएका चाहिँ नेताहरू छन् यहाँ, उनीहरूले पनि चाहिँ तपाईँको 2-2 आना 4-4 आना चाहिँ जग्गा बाँडिदिएको भए हुन्थ्यो। हेर्नुहोस्, त्यो गर्दा यो सबै कुराको मुख्य जड चाहिँ यी पुराना पार्टीहरू थियो। अब यो सबै कुरा सफा गरेर लानु पर्छ, नयाँले नयाँ काम गर्छ भन्ने देखाउनको निमित्त अहिले यो गर्नु परेको हो। यो प्रसव पीडा हो, पीडा भएको छ, त्यो मैले पनि अनुभूति गरेको छु, मैले पनि देखेको छु, म पनि मान्छे नै हो, मानवताको चाहिँ तपाईँको नाताले मैले पनि यति कुरा त भन्नै पर्छ होइन। एउटा चाहिँ बुढी मान्छेको, बच्चाको अथवा चाहिँ युवाकै भए पनि आँखामा आँसु म देख्न सक्दिनँ, तर यो कुरा आम नागरिकले पनि बुझ्न पर्ने कुरा हो र उति बेलाको सरकारले पनि बुझ्न पर्थ्यो। उति बेलाको सरकारले चाहिँ खालि जनतालाई एउटा पर्सेन्टेजको एउटा नम्बरको जनतालाई चाहिँ के गरे भन्दा खालि सुकुम्बासी नै बनाएर राखे, कहिले पनि त्यो सुकुम्बासीको लेभलबाट माथि उठ्न दिएन।
अब यहाँ त धेरै रहेछ क्या अहिले जिल्लैभरिको कुरा गर्दाखेरि, देशैभरिको कुरा गर्दा जस्तै अब 4 आना जग्गा छ भने 2 आना चाहिँ आफ्नो लाल पूर्जाको हुने अथवा चाहिँ अर्को 2 आना चाहिँ ऐलानी हुने टाइपका घर पनि यहाँ धेरै काठमाडौँमा कति होला नि, बाहिर तराई जिल्लाभरि कति हो, यस्तो पनि देखियो। अब यस्तोलाई त समाधान गर्दै जानुपर्ने हो कि भत्काउने त भन्ने कुरा।
अब यस्तो छ, यसमा सरकारले नीति बनाउनु पर्छ। हेर्नुहोस्, अब 2 आनामा लाल पूर्जा छ, 2 आनाको लाल पूर्जा छैन, तर खाली जग्गा देखेर घर बढा भने अब त्यहाँ सरकार दोषी कि जनता दोषी हो त?
हो बनायो,
लाल पूर्जा भएको जग्गामा पो घर बनाउने हो त, लाल पूर्जा नभएको जग्गामा खाली देख्यो भन्दैमा चाहिँ कोठा बढाइहाल्ने हो र भने के? त्यस्तो त मिल्दै मिल्दैन।
पिल्लरै हाले यहाँ,
त्यस कारणले पिल्लरै हाले यहाँ 5-6 तलाको बनाएको छ होइन।
बनायो,
त्यति मात्रै होइन, नेपाल सरकारको जिम्मेवार तहमा बसेका व्यक्तिहरूको आधा घर पर्यो यहाँ।
हो छ हो।
हेर्नुहोस्, आधा घर 5 तले घर छ, आधा घर सर्लक्कै। हेर्नुहोस्, अनि ल हेर्नुहोस् है, 5 तले घर छ, हरेक तलामा 3वटा कोठा रहेछ, 2टा कोठा बिचमा चाहिँ भर्याङ, एउटा कोठा एउटा भर्याङको नि पुरै गइसक्यो, अब बाँकी रहन्छ एउटा कोठा, एक एक कोठाको माथि 5 तला बाँकी रहन्छ।
अब त्यो परिस्थितिले के गर्ने यहाँ? हो
अब त्यो घर कसरी रेजिस्ट्रेसन हुन्छ हेर्नुहोस्। त्यसले गर्दा यो सन्दर्भमा चाहिँ त्यति बेला नागरिकले पनि बुझ्नुपर्ने कुरा हो। सार्वजनिक जग्गा हामीले कुनै पनि बेला छोड्न पर्छ, राज्य जुनसुकै बेला पनि चाहिँ तपाईँको चाहिँ आउँछ, त्यो हुँदाखेरि राज्यले मागेको बेला छोड्न पर्छ, राज्य चाहिँ सक्रिय भएको बेलामा छोड्न पर्छ। त्यो हुँदाखेरि हामीले सार्वजनिक जग्गा मिच्न हुँदैन भन्ने चाहिँ आम जनताले बुझ्न पर्थ्यो। तर कतिपय चाहिँ के भएको छ भन्दा अगाडिपट्टि प्रति जग्गा छ, भित्र आफ्नो नम्बरी जग्गा छ, लाल पूर्जाको जग्गा, अब त्यो भित्रको जग्गामा बनाएको घरको नक्सा पास हुँदैन रहेछ, अब त्यसलाई के गर्ने भन्ने पनि प्रश्न उठेको छ।
हो गुड हो हो
त्यहाँदेखि यता क्याटेगोराइज गर्नु पर्यो, यो चाहिँ जग्गाको क्याटेगोराइज गर्नु पर्यो। प्रति जग्गा अगाडि छ, पछाडि नम्बरी जग्गा छ, लाल पूर्जाको जग्गा छ भने त्यो जग्गालाई चाहिँ अगाडिको प्रति जग्गाबाट राज्यले बाटो दिएर भए पनि त्यसलाई चाहिँ नक्सा पास गरिदिनुपर्छ। बरु त्यो बाटोको पैसा लिने, सरकारी मूल्याङ्कनको बाटोको पैसा लिने।
लिनु पर्यो बरु।
हेर्नुहोस् है, यो कोरिडोर, यो देवीनगर र मदन भण्डारी कोरिडोरमा त्यस्तै रहेछ। हेर्नुहोस्, अगाडिपट्टि त्यत्रो कोरिडोर छ, पिच, हेर्नुहोस् है, फुटपाथ पनि छ, आँगनको जग्गा चाहिँ प्रति जग्गा छ, भित्रपट्टिको घर चाहिँ नम्बरी घर छ। ल हेर्नु त कस्तो हो क्या यो।
पनि संशोधन गर्न पर्छ, आवश्यक पर्यो नि।
अब त आवश्यक पऱ्यो नि त, होइन? सुरुवात भयो।
हो, त्यही भएर अहिले यो अध्यादेश आएको क्या। अहिले 7-7वटा अध्यादेश आयो नि, यो चाहिँ खालि हो।
हो, यो अध्यादेशले के के गर्नुपर्छ अब?
अब हेर्नुहोस्, यो अध्यादेश खालि चाहिँ तपाईँको चाहिँ संसद छलेर अथवा हिजोको निरन्तरता मात्र होइन क्या, यहाँ मान्छेले कुरै बुझेनन्। यो अध्यादेश किन आयो र ल्याउनु पर्ने आवश्यकता किन पर्यो भने हो यस्ता नियमहरू बनाउन होइन। जस्तै भूमि सम्बन्धी हेर्नुहोस्, अब यो सबै कुरा त त्यो त फरफार गर्नु पऱ्यो नि होइन। कतिपयको 8 आना जग्गा छ, 4 भाइ छोरा छ, 2-2 आना बाँड्न पऱ्यो, 2 आनामा घर बनाउनु मिल्दैन अहिले, के गर्ने ल हेर्नुहोस्, त्यो समस्या कसरी फुकाउने?
हो, बन्दैन, मिल्दैन हो, अब के गर्ने?
उता दाजुभाइ बिच हाना थाप्छ, मारा काट्छ, हेर्नुहोस् होइन, 2-2 आना कसैले छोड्नेवाला छैन। दाजुभाइ मिलेर बरु दुईटाले चाहिँ दुईटालाई बेचेर 4-4 आनाको टुक्रो बनाएर हुन्थ्यो, त्यहाँ पनि मान्दैनन्। सक्रो एउटा घर बनाऊ, त्यहाँ पनि मान्दैनन्। अब त्यो 2-2 आनाको टुक्रालाई के गर्ने, नक्सा पास हुँदैन। ल हेर्नुहोस् है समस्या, हेर्नुहोस् अब यस्ता धेरै समस्या छ। प्रति जग्गा छ, राजकुलो भनिन्छ होइन, यी सबै कुराहरू छ। अब यसको सन्दर्भमा चाहिँ राज्यले यो अध्यादेशबाट बाटो फुकाउन पर्छ, गाँठो फुकाउन पर्छ। यो गाँठो फुकाउनको निम्तिले अध्यादेश ल्याएको। जस्तै निजामती कर्मचारीहरूको सन्दर्भमा, शिक्षकहरूको सन्दर्भमा पनि चाहिँ शिक्षा ऐन बनाउनु पर्ने कुरा छ। निजामती कर्मचारीलाई चाहिँ तपाईँको चाहिँ के हो कसो हो सेवा सुविधा, शिक्षकलाई के कसो हो सेवा सुविधा होइन, एउटै तहको कर्मचारी छ, शिक्षकलाई चाहिँ तपाईँको हेपिएको छ होइन, चाहिँ तपाईँको निजामती कर्मचारी गाडी चढेर हिँड्छ। हेर्नुहोस् है, एउटै क्लासको अफिसर हुँदा पनि, क्लास एउटै हुँदा पनि त्यस्तो छ। यसमा के गर्ने? त्यस कारणले गर्दाखेरि अर्को चाहिँ अहिले जुन ढङ्गले सहकारीसँग सम्बन्धित, ल हेर्नुहोस् त, सहकारीसँग सम्बन्धित अध्यादेश राष्ट्रपतिज्यूले पनि स्वीकृत गर्नुभयो। अब कति सजिलो भयो हेर्नुहोस्। अब सहकारी ठगहरूले नक्कली डिभोर्स गरेर अंशबन्डा छैन हाम्रो भनेर होइन चाहिँ सहकारीबाट लुटेर पैसा खाने तर नतिर्ने, अब युगको अन्त्य भयो। अब तिम्रो नक्कली डिभोर्स होस् अथवा जे होस्, हेर्नुहोस् होइन, अंशबन्डा छैन भन्होस् कि जे जे भने पनि अब सगलको सम्पत्ति बेच, सहकारी वृत्तिको पैसा तिर। कति राम्रो अध्यादेश आयो अहिले। अनि अध्यादेश आउँदैमा विरोध गर्नुपर्छ। अनि यो अध्यादेश हिजो तिमीले ल्याएको अध्यादेश जस्तो हो, अर्काको दल फुटाउने अध्यादेश हो र? कुनै नेतालाई ल्याएर जेलमा कोच्ने अध्यादेश हो र? होइन, नभएको मुद्दा थुपार्ने अध्यादेश हो र? त्यो त होइन। त्यस कारण ऊ यस्तो अध्यादेशको विषयमा होइन, जस्तै अब टिउकै जग्गा भन्नुहोस् त, हजारौँ जग्गा, जग्गा त्यो हजारौँ रोपनी जग्गा चाहिँ अहिले मिचिएको छ। अब कति घर त्यहाँ पल्टिने हो हेर्नुहोस् है, ठेगान छैन।
अनि
कति घर जान्छ जान्छ क्या। म आफै चाहिँ 64 सालमा त्रिभुवन विश्वविद्यालय पढ्दाखेरि होइन, त्यहाँ चाहिँ त्यो आँखाले देखे जति चाहिँ तपाईँको चाहिँ घर चाहिँ सार्वजनिक जग्गा थियो, टिउको जग्गा थियो। हेर्नुहोस्, पछि 64 भयो, 65 भयो, 66मा त्यहाँबाट पास आउट भएर निस्किँदाखेरि त आधा आधी बाटो पारी त घरै बनिसक्यो। हेर्नुहोस् कसरी बिक्री वितरण भयो भन्नुहोस् त, कसरी बिक्री वितरण भयो, कसरी भयो, नक्सा पास कसरी भयो, त्यो जग्गा कसले कसरी बेच्यो?
हो, कसरी भयो त्यो घर पास कसरी भयो?
त्यही कारण यहाँ धेरै समस्या छ। यस्तै चाहिँ अरू विद्यालयका जग्गाहरू छ, क्याम्पसका जग्गाहरू छ होइन, मिचिएका होइन, अरू चाहिँ विश्वविद्यालयका जग्गाहरू छ। धेरै ठाउँमा जङ्गलका जग्गाहरू मिचिएका छन्, धेरै जग्गाहरू मिचिएका।
यो सकस परेको छ राष्ट्रपतिज्यूलाई त्यो पास गर्न, अथवा यो टकराव कस्तो हुँदैछ अब?
हेर्नुहोस्, म राष्ट्रपतिज्यूसँग तिनवटा भन्दा चारवटा विकल्प म देख्दिनँ। एउटा विकल्प, सरकारले सच्चा नियतका साथ यो अध्यादेश ल्याएको छ। सातवटामा सातवटै अध्यादेश कहीँ कतै पनि सल्लाह गर्न पर्दैन, ट्याक्कै पास गरेर पठाइदिनुहोस्, सबभन्दा सजिलो उपाय। हेर्नुहोस्, पास गरेर पठाइदिनुहोस्, त्यस पछाडि तपाईँको राष्ट्रपति पद पनि बच्छ, तपाईँको गरिमा पनि बच्छ, सरकारलाई काम कारबाही गर्न पनि सजिलो हुन्छ। दोस्रो नम्बर, तपाईँलाई चाहिँ संविधानविद लगायतका अनेक मान्छेले भेट्ने, के के गर्ने, कानुन विज्ञ भन्ने, के के भन्ने भनेर ल्याङ्ग्रा र लुङरुङ गरेर होइन, यो नाटकै हो नौटङ्की हो पाराले काम गर्नु छ भने तपाईँ यो बाटोभन्दा राजीनामाको बाटोतिर लाग्नुहोस्, राजीनामा बाटोतिर लाग्नुहोस्।
राजीनामा दिने अवसर
तपाईँलाई पुरानो सरकारले बनाएर राष्ट्रपति हो, सरकार नयाँ आइसकेको छ, नयाँ राष्ट्रपति बन्छ, भिजनरी राष्ट्रपति आउँछ, राजीनामा दिनुहोस्, बाटो लाग्नुहोस्। हेर्नुहोस् होइन, अर्को उपाय होइन भने तपाईँसँग एउटा अर्को विकल्प छ, अध्यादेश फिर्ता पठाइदिनुहोस्, खारेज गर्ने अथवा अस्वीकृत गर्ने, फिर्ता पठाइदिनुहोस्, फिर्ता पठाइदिनुहोस्। फिर्ता पठाइसके पछाडि अहिलेको संसदको 25%, एक चौथाइले तपाईँलाई महाअभियोग लाउँछ, तपाईँ निलम्बनमा पर्नुहुन्छ, अर्को यो बाटोबाट तपाईँलाई गलत्याएर निकालिन्छ। योभन्दा अर्को चौथो उपाय म देख्दिनँ। के उपाय छ अरू भन्नुहोस् त? त्यही गर्दा म सबैभन्दा राम्रो उपाय राष्ट्रपतिज्यूलाई के सुझाउँछु भने, तपाईँ यो विभिन्न संविधानका विज्ञ भनेर, बार भनेर होइन, विभिन्न पार्टीका चाहिँ झोले वरिष्ठ अधिवक्तादेखि अनेक अनेकलाई बोलाएर, काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टीका त बोलायो भने सबै चिन्छु नि म, चिन्दिनँ र भने क्या उहाँले बोलाएको मान्छेहरू वरिष्ठ भन्नेहरू, यिनीहरूलाई बोलाएर गिजोलिने काम नगर्नुहोस्। सरकारले दूषित मनसायले होइन, सरकारले सही नियतका साथ यो अध्यादेश ल्याएको छ। 7वटामा 7वटै स्वीकृत गरिदिनुहोस्, सरकारलाई काम गर्न निम्ति बाटो खोलिदिनुहोस्। हलो अड्काएर नबस्नुहोस्। राष्ट्रपतिज्यूको काम हलो अड्काएर बस्ने होइन। तपाईँ सेरोमोनियल हो, तपाईँ अभिभावक मात्रै हो, कार्यकारी प्रधानमन्त्री हो हाम्रो देशको, हाम्रो संविधानले त्यो भन्छ। भन्दा तपाईँ फेरि अर्को एउटा तितो अनुभव छ तपाईँलाई, 17 पटक प्रधानमन्त्रीको उम्मेदवारमा हारेको मान्छे तपाईँ र 18औं पटकमा राष्ट्रपति भएर जितेर आएको मान्छे तपाईँ। जेनजी विद्रोह पछाडि नेपालको संविधान बचाएको राष्ट्रपति हो तपाईँ, संविधान बचाएको राष्ट्रपति हो नि तपाईँ त। त्यही तपाईँले जेनजी विद्रोहको मर्म र भावना बुझ्नुपर्छ। मेरो उहाँलाई भन्नु यति छ, हामी पनि कानुनको कखरा बुझ्छौँ, संविधान हामीले पनि पढेका छौँ, संविधानको व्याख्या पनि गर्न सक्छौँ, व्याख्या पनि पढेका छौँ, कुन भाषामा गर्नु पर्यो, नेपाली कि अङ्ग्रेजी भाषामा होइन। त्यस कारणले गर्दाखेरि तपाईँले सबैभन्दा उपयुक्त र यो चाहिँ तपाईँको चाहिँ बेकारको यो झन्झट भोग्नुभन्दा होइन, एउटाले आउँछ एउटा कुरा सुनाउँछ, अर्कोले आउँछ अर्को कुरा सुन्छ, अर्कोले आउँछ अर्को कान फुक्छ, अर्कोले आउँछ अर्को कान फुक्छ, यो कान फुकाइतिर नलाग्नुहोस्। तपाईँले कसैको कुरा नसुनिकन सम्माननीय प्रधानमन्त्रीज्यूलाई बोलाउनुहोस् शीतल निवासमा, तपाईँहरू दुईजना बिच छलफल गर्नुहोस्, प्रधानमन्त्रीलाई सोध्नुहोस् फलानु अध्यादेश तपाईँले के कति कारणले ल्याउन खोज्नु भएको हो। प्रधानमन्त्रीको जवाफ आउँछ एक लाइनमा, यो कारणले राष्ट्रपतिज्यू हो पास गरिदिनुहोस्, स्वीकृत गर्नुहोस्। अर्को अध्यादेश के कारणले ल्याउनु भयो प्रधानमन्त्रीज्यू भन्नुहोस्, प्रधानमन्त्रीको जवाफ आउँछ एक लाइनमा, हो चित्त बुझ्यो, दोस्रो पास, तेस्रो त्यसरी पास, चौथो त्यसरी पास, पाँचौँ, छैठौँ, सातौँ त्यसरी पास गर्नुहोस्। आखिरी यो अध्यादेश तपाईँले अहिले स्वीकृत गरिसके पछाडि त फेरि सङ्घीय संसदमा त आउँछ, सङ्घीय संसदमा फेरि आउँछ, फेरि अध्यादेश आइसके पछाडि सङ्घीय संसदको बहुमतले त्यहाँ पास गराउने छँदैछ, सांसदले पास गराउने हो नि त, तपाईँले स्वीकृत गर्ने फेरि सङ्घीय संसदबाट पास भएर जाने हो, त्यसको निमित्त राजसभाको छँदैछ। अहिले तपाईँबाट अध्यादेश मार्फत जान पर्नुको कारण चाहिँ के हो भने फास्ट ट्र्याकमा गर्नुपर्ने छ काम, जनताले हाताहाती रिजल्ट खोजेका छन्, फास्ट ट्र्याकमा काम गर्नुपर्ने छ। त्यो हुँदाखेरि अहिले अध्यादेश मार्फत गएको हो। यहाँ यो अध्यादेशको परिभाषालाई पनि ए बालेन्द्र शाह पनि केपी शर्मा ओलीकै लाइनमा भनेर एक थरीले रोइलो गरेका छन्, त्यो होइन है, यो गलत बुझाइ हो।
आइरहेछ।
केपी शर्मा ओलीले माओवादी फुटाउनको लागि अध्यादेश ल्याउनु भएको, कहिले काङ्ग्रेस फुटाउन ल्याउनु भएको, तर अहिलेको प्रधानमन्त्रीज्यूले नेपाली र नेपाललाई जुटाउनको निमित्त यो अध्यादेश हो, फुटाउने अध्यादेश होइन, यो जुटाउने अध्यादेश हो, यो बुझ्न जरुरी छ। त्यो हुँदाखेरि राष्ट्रपतिज्यूसँग म त सबैभन्दा उपयुक्त विकल्प देख्छु। तपाईँलाई हिजोका दिनमा हार्ने बेलामा तपाईँकै पार्टीका, तपाईँकै पार्टीसँग सत्ता सहकार्य गरेका दलहरूले प्रधानमन्त्रीमा धकली धकली पठाए, उठाए, 17 पटक हराए। अहिले जितेर आउनु भएको छ, कमसेकम राष्ट्रपति हुनुभएको छ, पुरा कार्यकाल त कमसेकम खानुहोस् न, होइन? जेनजी सरकारले पनि मानिदिएको छ तपाईँलाई त, होइन? त्यो हुँदाखेरि ताजा जनादेशको सरकारले पनि तपाईँलाई चाहिँ मानेको छ भने अनि यत्रो परिवर्तन पछाडि बनेको सरकारले ल्याएको अध्यादेशमा अनि तपाईँले चाहिँ हलो अड्काएर गोरु चुट्ने काम गर्न सुहाउँछ त? यो गर्दै नगर्नुहोस्, यो तपाईँको निम्ति ब्याकफायर हुन्छ, ब्याकफायरको बाटोमा नजानुहोस्। म त अझ के भन्छु भन्दा राष्ट्रपति जस्तो मान्छे, यो उमेरको मान्छेले अब केही समय मात्र बाँकी हुँदाखेरि महाअभियोग खाएर निक्लिनु पर्यो भने त्यो साह्रै दुःखद हुन्छ, त्यस्तो बाटोतिर तपाईँ नलाग्नुहोस्।
मतलब 8 जति अध्यादेश पठाएको छ राष्ट्रपतिले नै अड्काएको बुझिन्छ होइन अहिलेसम्म।
त्यो त त्यही त हो नि, राष्ट्रपतिले स्वीकृत गर्दाखेरि दुईवटा स्वीकृत भइहाल्यो, भएन दुईवटा त अध्यादेश स्वीकृत भयो होइन, अब बाँकी छ 6वटा, हिजो बेलुका पनि एउटा गयो, 8वटा भयो क्या अध्यादेश होइन, 8वटा भयो, अब बाँकी छ 6वटा।
मजाले आठवटा भयो।
अब भूमि सम्बन्धी अध्यादेश छ, सहकारीसँग सम्बन्धित छ, स्वीकृत भइरहेछ भने अरू अरू पनि जे जे छ सबै स्वीकृत गर्दै जानुहोस्। शिक्षासँग सम्बन्धित होला, अरू नेपाल ऐन संशोधन अध्यादेश भनेको छ, त्यो नेपाल ऐनमा के के संशोधन गर्नुपर्ने छ, किन भन्दा यहाँ त सिंहदरबारभित्र चाहिँ तपाईँको चाहिँ कर्मचारीहरूले त्यो चाहिँ विभिन्न ऐन नियम कानुन पढाएर चाहिँ तपाईँको चाहिँ कामै गरेर नदिने के। महावीर पुनले स्ट्याटस लेखाएको छ नि त, हेर्नुहोस्, जसले शिक्षा मन्त्री भएर काम गरे कति गाह्रो छ काम गर्न, त्यही अध्यादेश चाहिन्छ, अध्यादेशबाट फास्ट ट्र्याकमा ल्याउने हो, फास्ट ट्र्याकमा ड्याङ्का ड्याङ ठोक्ने हो, काम गर्नुपर्छ, दायाँ गर्ने होइन भनिसक्यो महावीर पुनले समेत, होइन। तर हर्क साम्पाङ जो अब मन्त्री नै भएको छैन, बिचरा उनलाई थाहा छैन, उनी चाहिँ खाबो चिथारेका छन्, चाहिँ तपाईँको रोही कराइ गरेका छन्, स्ट्याटस लेख्या लेखै छन्, त्यस कारणले गर्दाखेरि यो चाहिँ राम्रो तरिका भएन। कमसेकम यो संसद छलेको पनि होइन, फास्ट ट्र्याकमा ल्याउन खोजेको हो। त्यस कारणले गर्दाखेरि यो देशको हित अनुकूल छ, हित प्रतिकूल पनि छैन। हित प्रतिकूल रहेछ भने हामी कन्टेन्ट हेरौँ के, कन्टेन्ट पहिला अध्यादेशको कन्टेन्ट पढौँ भन्छु क्या म। र यो अध्यादेशले कति फेसिलिटेट गर्छ सरकारलाई काम कारबाहीको लागि, त्यो पनि हेरौँ भन्छु म। भोलि यो अध्यादेशको कारणले गर्दाखेरि जनजीविकादेखि लिएर सरकारका काम कारबाहीमा असर पऱ्यो भने अनि हामी नै बोल्दैनौँ त भने बोलिहाल्छौँ नि, हामी यसमेन हो र? यदि गलत भयो भने त गलत त भनिहाल्छौँ नि फेरि। त्यहाँदेखि कन्टेन्ट हेरौँ, अध्यादेश भन्ने होइन, कन्टेन्ट हेरौँ र यो अध्यादेशले कतिको सरकारलाई काम गर्न फेसिलिटेट गर्छ त्यो फेसिलिटेटको चाहिँ पछि पनि हेरौँ। अनि अर्को कुरा मलाई गजब लागेको कुरा चाहिँ के छ भने संविधानका त्यत्रा व्याख्याताहरू हुनुहुन्छ, उहाँहरूले यो वा त्यो बहानामा चाहिँ यो अध्यादेश राष्ट्रपतिज्यूले अड्काइदिए हुन्थ्यो होइन, होल्ड गर्दै हुन्थ्यो, खारेज गर्दै हुन्थ्यो भनेर चाहिँ तपाईँको चाहिँ लबिङ गरेर सुन्छु। मेरो एउटा मात्र प्रश्न छ उहाँहरूलाई, यो अध्यादेश भन्ने कुरा नै खराब हो भने यो संविधानमा किन लेखे? संविधानमा व्यवस्था छ, फेरि अध्यादेशको व्यवस्था गरेको छ। हेर्नुहोस्, संविधानको धारामा नै अध्यादेशको व्यवस्था गरेको छ। अनि अध्यादेश ल्याउँदाखेरि संविधानमा व्यवस्था भए अनुरूप अध्यादेश ल्याउँदाखेरि टाउको दुखाउनु पर्ने कारण के हो? हेर्नुहोस्। अनि यदि अध्यादेश भन्ने चिजै खराब चिज हो भने त्यो संविधानको धाराबाटै फालिदिउँ न त, भइहाल्यो नि, फालिदिउँ। अबदेखिबाट अध्यादेशै ल्याउनु नपर्ने, ल सबै अध्यादेश भन्ने कोलमै गयो, ल जा, त्यो धारै सक्यो क्या, धारै खारेज गरिदिउँ कि अध्यादेश ल्याउन पर्ने अथवा अध्यादेशसँग सम्बन्धित धारा नै खारेज गरिदिउँ। अब धारा पनि राखिरहने संविधानमा, अनि संविधानले दिएको अधिकार सरकारले प्रयोग गर्दा पनि यहाँ फेरि कोही भित्ता हान्ने, कोही खामा चिथार्ने। हेर्नुहोस्, जरुरी छ त। म चाहिँ के भन्छु भने यस्ता अध्यादेशको विरोध गरेर चाहिँ तपाईँको चाहिँ रोटी सेकाउनेहरूले चाहिँ डाँडोमा पानी तताएर मऱ्यो हुन्छ। हेर्नुहोस्, म त्यो देख्दिनँ क्या, यो विरोधको लागि विरोध गरेर मान्छे हुन्छ भने क्या।
अब यतापट्टि बालेन सरकारले अथवा बालेन शाहले जुन अमेरिकाबाट ट्रम्पका विशेष दूत नेपाल आउने बेलामा उनलाई बालै नदिने अथवा उनलाई नदिने भनेको चर्चा यता छ। योभन्दा अगाडिको यी क्रियाकलापहरू पनि हेर्ने हो भने त हुन पनि सक्ला भन्ने देखिन्छ। यो हिसाबले कस्तो किसिमको राजनीति हुन सक्ला?
अब तपाईँलाई के लाग्छ, बालेन शाह हाम्रो प्रधानमन्त्री होइन, कार्यकारी होइन?
मजाले हो,
अनि हाम्रो देशको प्रधानमन्त्रीलाई भेट्न आउने मान्छे अमेरिका हो भने प्रधानमन्त्री आउनु पऱ्यो कि राष्ट्रपति आउनु पऱ्यो? ट्रम्पको दूतलाई किन भेट्ने त बालेन?
दूत आवश्यक छैन।
दूतलाई किन भेट्ने भने के? त्यसो भने अमेरिकाले हाम्रो देशको प्रधानमन्त्री बोलाइदियो भने हाम्रो प्रधानमन्त्री पनि कुमार बेनलाई पठाए हुन्छ त दूतलाई? के हो यो? देश पो सानो ठुलो छ त, गरिब धनी छ, सानो ठुलो छ, उसँग हतियार होला, पैसा होला, डलर होला होइन, उसको एक डलरको यहाँ 151 रुपियाँ होला, बाल मतलब हामीलाई। तर हाम्रो देशको प्रधानमन्त्री भने त हाम्रो देशको प्रधानमन्त्री हो नि। अमेरिका जस्तो चाहिँ तपाईँको अमेरिकाभन्दा जेठो मुलुक हो नि नेपाल त। हेर्नुहोस्, त्यही नेपालको प्रधानमन्त्रीले भेट्ने भनेको अमेरिकाको राष्ट्रपति आयो भने हो। ए ट्रम्पको दूत भनेको छ, उपविदेश मन्त्री पठाएको छ, सहायक मन्त्री पठाएको छ, सचिवालयको केटो पठाएको छ, त्यस्तै हुन्छ भने के? ट्रम्पको सचिवालयको केटो दूत भनेर आउने अनि हाम्रो प्रधानमन्त्रीले भेट्नुपर्ने
तर पहिला इतिहासमा त बालुवाटारै छिर्थ्यो नि त सामान्य इन्डियाकै मान्छे पनि।
हो। त्यो रेकर्ड तोड्न त यो भएको त। हेर्नुहोस्, हो त्यो त हामीले के देखायो भन्दा राजदूतलाई भेट्नलाई द्वारिका होटलमा लाइन लाएर पूर्व प्रधानमन्त्रीहरू जान्थे।
त्यो हामीले देखेको नि त मध्यरातमै आउँथ्यो होइन? हो, अनि अस्तिसम्म।
अस्तिसम्म पूर्व प्रधानमन्त्रीहरू राजदूतलाई भेट्न प्रधानमन्त्री लाइन लाएर द्वारिकामा जाने, राजदूतलाई भेट्न दूतावासभित्रै प्रधानमन्त्रीहरू जाने, हाम्रो देशको प्रहरीको आइजिपी कसलाई बनाऊ भनेर दूतावासलाई सोध्न जाने। यो सबै तोड्ने काम। त्यही भएर त बाहरूले लेन छोडेको कारणले गर्दा, बाहरूले लेन छोडेको कारण बालेनको जन्म भयो होइन भने के। त्यही भएर त हामीले भनेको अब बाहरूको युगको अन्त्य भयो, बालेन युगको सुरुवात भयो। बालेन युगको सुरुवात भइसके पछाडि अहिले छिमेकीलाई पनि गाह्रो परेको छ। हेर्नुहोस्, र बालेनले पनि चाहिँ तपाईँको अड्डी कसेर बसेका छन्। उपविदेश मन्त्री यो दुध सुध पठाउँछौ भने परराष्ट्र मन्त्रीलाई भेट, अर्थमन्त्रीलाई भेट, जाऊ मलाई भेट्ने हो भने मेरो हैसियतको आऊ भनेका छन् क्या उनले। हेर्नुहोस्, बालेन शाहमा अङ्ग्रेजी भाषा कमी छैन, हेर्नुहोस्, हेर्दा पनि चिटिक्क छँदैछन्, देशको प्रधानमन्त्री हो, त्यत्रो भारी मतान्तरको साथ जितेर आएछन्, होइन। त्यस कारणले गर्दाखेरि के लट्टको मान्छे हो र भने क्या। त्यस कारण त त्यो म चाहिँ के ठान्दिनँ भन्दा ए अमेरिकाको फलानु आयो भेटेन, त्यस्तो म होइन। हेर्नुहोस्, जुन लेभलको आउँछ त्यही लेभलकोले भेट्ने हो। हेर्नुहोस्, अमेरिकाको सेनाध्यक्ष आयो भने नेपालको सेनाध्यक्षले भेट्ने हो, अमेरिकाको परराष्ट्र मन्त्री आयो भने नेपालको परराष्ट्र मन्त्रीले भेट्ने हो, अर्थमन्त्री आउँदा अर्थमन्त्रीले भेट्ने हो। हेर्नुहोस्, तर नेपालको चाहिँ प्रधानमन्त्री अमेरिकाको चाहिँ ट्रम्पको पनि एउटा दूत एउटा फिक्स टिकट आउँदाखेरि भेट्न पर्ने भन्ने हुन्छ र भने क्या, त्यो हुँदैन। हेर्नुहोस्, हामीलाई हेप्न पाइन्छ त्यसरी। त्यही गर्दा यो चाहिँ शक्ति राष्ट्रहरूले हेपेको हो, यो हेपाइ अब चल्दैन। हिजोको जस्तो यिनीहरूलाई चाहिँ हामी ह्याकुलाले पेलेर जान्छौँ भन्छ नि यिनीहरू, ह्याकुलाले पेलेर अब राजनीति हुँदैन। अब हाम्रै छिमेकी मुलुकहरूलाई पनि गाह्रो पर्छ अब कसलाई पठाउने भन्ने कुरा। हेर्नुहोस् होइन, अब प्रधानमन्त्रीको चाहिँ विदेश भ्रमण हुन पर्यो, चाहिँ निमन्त्रणा ल्याउनु पर्यो। निमन्त्रणा ल्याउनलाई मेरो विचारमा हाम्रो देशको प्रधानमन्त्रीले परराष्ट्र मन्त्रीभन्दा तल्लो तहको व्यक्तिले ल्याएको निमन्त्रणा स्वीकार गर्ने जस्तो म देख्दिनँ। पहिला जस्तो सामान्य अधिकृत पठाएर हुँदैन। अब पहिला त शाखा अधिकृत पठाउनु चलन थियो नि, सचिव, शाखा अधिकृत, सहसचिव, उपसचिव यस्तो पठाउनु चलन थियो होइन, यसो पत्र बोकाएर। अब मन्त्री नै फुल मन्त्री त्यो पनि कम्तीमा परराष्ट्र मन्त्री होइन भने उप प्रधानमन्त्रीसम्मको व्यक्ति आयो भने मात्र निमन्त्रणा लिने जस्तो देख्छु। त्यो त तपाईँ हाम्रो चाहिँ गौरवको विषय हो नि। बल्ल मलाई अहिले के लागेको छ भने नि, सगरमाथाको देश, पृथ्वीनारायण शाहको चाहिँ देश होइन, बुद्ध जन्मेको देश, वीर गोर्खाली जन्मेको देश भन्ने चाहिँ बल्ल त्यो इज्जत क्या, तपाईँ हाम्रो सम्मान बढाएको छ। हेर्नुहोस्, बालेन शाहको कारणले तपाईँ हाम्रो सम्मान इज्जत बढाएको छ। हेर्नुहोस्, हिजो कालले जे जे गर्यो अहिले पनि त्यही गर्नुपर्ने भन्ने छ र त्यो रेकर्ड ब्रेक गर्न त बालेन शाहको आएको जन्म भएको होइन, बारले लेन छोडेको कारणले गर्दा बालेनको जन्म भएको। त्यो हुँदाखेरि यो राम्रो कुरा छ, यहाँ कसैले पनि चित्त दुखाउनु पर्ने कुरा छैन। शक्ति राष्ट्रहरूले पनि बुझे हुन्छ कि तपाईँहरूले चाहिँ हाइली भिजिट गर्दाखेरि त्यही किसिमको सम्मान चाहिने, प्लेनको ढोकाबाट रातो कार्पेट चाहिने, बाजागाजा चाहिने, एक महिना अगाडि नै तिम्रो देशको सुरक्षाकर्मी गएर त्यहाँ पुरै रिसर्च गर्नुपर्ने, त्यो पनि 1000 2000 3000को सङ्ख्यामा गएर कमान्डो, विशेष कमान्डो होइन, त्यहाँ अनुसन्धानमा पनि एकदम चाहिँ सूक्ष्म अनुसन्धान गर्न सक्ने खालका त्यस्तो चाहिने, खानेकुरा पनि अर्कालाई चाखी चाखी त्यसरी खानुपर्ने। अनि हाम्रो देशको चाहिँ तपाईँको चाहिँ थोडी चाहिँ तपाईँको चाहिँ गल्ली कुकुर हो र भने के, जे दे त्यो त्यही हो नि त। तर त्यो होइन, सम्मानको हिसाबले अमेरिकाले अमेरिका is the first भन्छ भने हामीले पनि मेरो देश मेरो गौरव भन्ने ठाउँ चाहिँ राख्नुपर्छ।
हस्,
त्यो काम अघिल्ला सरकारहरूले पुस्तौँ पुस्तासम्म सुकुम्बासी नै बनाएर सुकुम्बासी नै भएर जन्मिएको एउटा बच्चा सुकुम्बासी नै भएर मर्नुपर्ने अवस्थामा हिजोको सरकारहरूले पुर्यायो। तर यो सरकारले के भनेको छ भने तिमी सुकुम्बासी भएर जन्मिएको भए पनि अब मर्ने बेलामा चाहिँ कमसेकम तिमीले लाल पूर्जा तिम्रो हातमा पर्छ, तिमी हुकुमबासी भएर मर्छौ। हेर्नुहोस्, र अब जन्मिनेहरू कमसेकम सुकुम्बासी भएर जन्मिनु पर्दैन, तिम्रो बाबुआमाको हातमा लाल पूर्जा हुन्छ, तिमी हुकुमबासी भएर जन्मिन्छौ, तिमीलाई सुकुम्बासीको ट्याग लाग्दैन। त्यही बुद्धले भनेको जस्तै दुःख छ, दुःखको कारण पनि छ, दुःखको निवारण पनि छ र दुःख निवारण गर्ने मार्ग पनि छ। त्यो मार्ग अहिले बालेन शाह, अहिले हाम्रो प्रधानमन्त्रीज्यूले त्यो मार्ग खोजिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि 77 जिल्लामा सिडिओ कार्यालयले चाहिँ तपाईँको चाहिँ अहिले स्थानीय तहमा पत्रचार गरेको छ। गृह मन्त्रालयले 77 जिल्लाका सिडिओ कार्यालयलाई पत्रचार गरेको छ। त्यो हुँदाखेरि अब कति सुकुम्बासीहरू छन् ती सबै कुराको लगत सङ्कलन भइरहेछ। र लगत सङ्कलन भइसके पछाडि उनीहरूलाई जग्गा दिने अथवा चाहिँ सहरी क्षेत्रमा कति, ग्रामीण क्षेत्रमा कति, तराईमा कति, पहाडमा कति, त्यो हुन्छ नि एउटा होइन स्ट्यान्डर्ड छ। त्यो स्ट्यान्डर्ड बमोजिम कमसेकम सहरमै बस्यो भने पनि ऊ 4 आनाको चाहिँ मालिक हुन्छ क्या। अब यो चाहिँ पोजिटिभ हो कि होइन? तपाईँले यहाँबाट पनि सोच्नु पऱ्यो क्या। खोलाको किनारमा डुङडुङ्गी गनाएर बर्खामा डुबेर अब अहिले हिजो अस्ति त्यो पानी परेको बेलामा हावाहुरीले कति त्यो टिनका छाप्रा उडाउँथ्यो होला भन्नुहोस् त, कति बिजोग हुन्थ्यो हेर्नुहोस्। अनि त्यसरी बस्नुभन्दा कमसेकम अब ऊ सहरमा गयो भने 4 आनाको मालिक हुन्छ, तराईतिर गयो भने 8 देखि 10 कट्ठाको मालिक हुन्छ, बाहिरतिर गयो भने 5-7 रोपनी 10 रोपनीको मालिक हुन्छ। अब त्योभन्दा आम जनताको निम्ति सुखद पक्ष के हुन्छ भन्नुहोस् त? त्यस कारणले गर्दा म चाहिँ यसलाई यो प्रसव पीडा हो होइन, प्रसव पीडामा दुःख त हुन्छ होइन, पीडा हुन्छ, तर जब सकुशल बच्चाको जन्म हुन्छ नि, छोरा जन्मे पनि छोरी जन्मे पनि, त्यस पछाडि मुहारमा एउटा मुस्कान त छाउँछ नि। त्यही गर्दा यो मुस्कान छाउने समय हो। त्यस गर्दा यो प्रसव पीडा जस्तो पीडा त छ, तर यसलाई समाधान गर्ने बाटो पनि सरकारले सँगसँगै चाहिँ अपनाएको छ। उसले केही समय पछाडि अहिले त अब होल्डिङ चाहिँ तपाईँको चाहिँ पिरियड हो होइन, त्यहाँ लगेर राखेको छ उसले, लजहरूमा लगेर राखेको छ, विभिन्न चाहिँ आफन्तमा गएर बसेका छन् कतिपय होइन।
सेन्टर
गाह्रो छ, कति बेला कस्तो भएको छ मैले पनि देखेँ, बच्चाहरू चाहिँ त्यो 2 महिनाको 3 महिना सुत्केरी छन्, कसैको पेटमा बच्चा छ होइन, चाहिँ चौपाया पशु चौपाया कुकुरदेखि लिएर गाईबस्तुहरू चाहिँ तपाईँको चाहिँ होइन खान नपाएर अहिले पनि भौतारिरहेको अवस्था छ होइन, चाहिँ मालिक खोजेर बसिरहेको अवस्था छ। अहिले पनि कतिपयको छाना नाना खाना तिनटैको व्यवस्था पनि नभएको पनि देखिया छ। त्यो पीडा छ, नभएको होइन। सरकारले तपाईँहरूले यहाँ आएर चाहिँ नाम टिपाउनु भनेर त्यो सूचना पनि जारी गरेको छ। सरकार फेरि गैर जिम्मेवार पनि भएको छैन होइन। र कतिपय ठाउँमा सरकारले कहाँ कहाँ बसेका छन् ती ती लगेर खानेकुराको व्यवस्था पनि गरेको छ। अरू सामाजिक सबै चाहिँ अभियन्ताहरूले पनि खाना खुवाउने कामहरू गरिरहेकै छन्। अलिकति चाहिँ पब्लिकको भोइस चाहिँ के आइरहेछ अहिले भने कमसेकम 5-7 दिन 10 दिनको समय दिएको भए हुन्थ्यो कि भन्ने चाहिँ आइरहेछ। एउटा पक्ष चाहिँ त्यो छ होइन। अर्को पक्ष चाहिँ अब बुढाबुढी रोगी होइन, सुत्केरी केटाकेटी, अब अहिले चाहिँ स्कुल लाग्ने समय छ, त्यस कारणले गर्दा समय चाहिँ तपाईँको चाहिँ यो चाप अलिक बुझिएन कि भन्ने छ। तर जे भए पनि एकपटकलाई यो पीडा हुने हो। त्यस पछाडि सुकुम्बासीहरू हुँदै हुँदैनन्, सबै हुकुमबासी हुन्छन्। सुकुम्बासीको नाममा हुकुमबासीले राज गरेको कारणले गर्दा यो परिस्थिति भएको हो, यो सबैले बुझेका छन् होइन। त्यस कारणले गर्दाखेरि अब कमसेकम के हुन्छ भन्दा अब खोला हिँड्ने ठाउँमा खोला हिँड्न पाउँछ, बर्खामा डुबान हुँदैन, अब मजाले खोला चाहिँ आफ्नो बाटोमा हिँड्न पाउँछ होइन। काठमाडौँभित्र पनि सबै खोला साँगुरेर र चाहिँ सुकुम्बासी अथवा चाहिँ सुकुम्बासी नाममा हुकुमबासीहरू बसेर त्यसलाई चाहिँ तपाईँको चाहिँ खुम्चाइसकेको परिस्थिति थियो होइन। अब फोहोर पनि चाहिँ त्यही ढङ्गले अब चाहिँ बिस्तारै रिसाइकल गर्ने होइन, प्लान्टहरू पनि जडान हुने होला, कतिपय ठाउँमा प्लान्टै जडान गर्ने भनिएको छ होइन। कमसेकम पार्कहरू बन्छन् अब होइन। कमसेकम अब भूकम्प लगायतका चाहिँ प्राकृतिक प्रकोप जाँदाखेरि गएर बस्ने ठाउँ हुन्छ पार्कहरूमा, हेर्नुहोस् है, टाउको लुकाउने ठाउँ हुन्छ। त्यो हुँदाखेरि सहर पनि स्वच्छ हुन्छ, सफा हुन्छ, हराभरा हुन्छ। र सुकुम्बासी पनि अब कमसेकम हुकुमबासी हुन्छन्, 4 आनाको भयो भने पूर्जा हुन्छ सहरमा होइन, गाउँमा नि त्यही अनुसारको हुन्छ। चाहिँ गरिबै भएर जन्मेर गरिबै भएर अथवा सुकुम्बासी नै भएर जन्मेर सुकुम्बासी नै भएर मर्ने स्थिति हुँदैन। यो चाहिँ स्वागतयोग्य काम छ। त्यही गर्दा यो सरकारले अहिले जे गरेको छ केही कुरालाई चाहिँ सरकारले निगरानी गर्नुपर्छ। जस्तै नयाँ शैक्षिक संस्था सुरु हुन लागेको छ, अब बालबच्चालाई कहाँ कहाँ भर्ना गर्ने, के के व्यवस्था गर्ने होइन, यो कुरा गर्न पर्यो।
त्यो कुरा पनि आइरहेछ नि त।
सुकुम्बासी समस्या समाधान सँगसँगै शिक्षामा पनि अब जोड दिनु पर्यो होइन। चाहिँ केही नभएका होइन चाहिँ तपाईँको सुकुम्बासीहरूको त ती बालबच्चाको त शिक्षामा नै राज्यले चाहिँ दायित्वबोध गर्न पर्यो नि। किन भन्दा संविधानमा लेखिएको कुरा छ, संविधानको प्रस्तावनामै के लेखिएको छ भन्दा शिक्षा, स्वास्थ्य, रोजगार, घाँस बाँस कपासको व्यवस्था चाहिँ राज्यले सुनिश्चित गर्नुपर्छ भनेर लेखेको छ। त्यो हुँदाखेरि अब यो बाटोबाट सरकार अघि बढ्यो भने हामीले कहीँ कतै पनि निधार खुम्चाउनु पर्ने, अनुहार अँध्यारो बनाउनु पर्ने होइन, आँसु झार्नु पर्ने अवस्था छैन। तर मानवताको संवेदनशीलता चाहिँ बुझ्नुपर्छ, व्यवहारिकता चाहिँ चाहिन्छ।
व्यवहारिकता पनि चाहियो नि त है।
मानवीय संवेदनशीलता र व्यवहारिक पक्ष चाहिँ हामीले बोल्नुपर्छ। किन भन्दा मैले त्यो बच्चा एकजना त्यो डोजरले भत्काएको घरबाट कापी किताब त्यो धुलो टकटकाउँदै टिपेको कलमहरू जम्मा गर्दै गरेको, अझै एउटा बच्चाले त हातमा लाल पूर्जा नभए भने हातमा राष्ट्रिय झन्डा बोक्दै हिँडेको देखियो कि सोसियल मिडियामा होइन।
हो,
त्यो चाहिँ त्यो भिडियोले अलिकति मन छोएको छ। एकजना बुढियामा चाहिँ उनको चाहिँ श्रीमान, बुढाबुढी मात्रै, बच्चा बच्ची केही रहेनछ। हेर्नुहोस् कतिपयको त्यस्तै हुन्छ नि त होइन, बच्चा बच्ची नै हुँदैन, सहारै छैन। त्यो हुँदाखेरि श्रीमान चाहिँ अब चाहिँ प्यारालाइज्ड होइन, अब कसरी लाने के गर्ने ठेगान छैन, अब आफू पनि बुढी भइसकेको, के गर्ने कसो गर्ने भनेर त्यहाँ रोइकराइ गरेको पनि देखिएको थियो। अब यी कुराहरूलाई चाहिँ सरकारले, सुरक्षाकर्मीहरूले, स्थानीय तहले, अझ स्थानीय तह पनि जिम्मेवार बन्नु पऱ्यो नि यो विषयमा त।
पर्यो।
काठमाडौँ महानगरपालिका पनि त स्थानीय तह हो, उसले त जिम्मेवार भएर काम गर्नु पऱ्यो नि। त्यही गर्दा सुरक्षाकर्मी, स्थानीय तह अनि त्यहाँका वरिपरिका गाउँ समाजले पनि बोलाएर एक दुई छाक खुवाउँदा हुन्छ क्या होइन। ठाउँ छ भने दुई चार रात यसो ओत लाग्न दिँदा हुन्छ क्या यहाँ भएका चाहिँ ठुला ठुला घर भएकाहरूले पनि होइन। केही समयको लागि मानवताको कुरा हुन्छ, लाएर बस्नुहोस् होइन, चाहिँ टाउको मात्रै भयो भने चाहिँ तपाईँको चाहिँ ओत लाग्नुहोस् होइन, अथवा चाहिँ यहीँ चाहिँ पिँढीमै भयो भने बस्नुहोस्, है बरन्डामा भयो भने बस्नुहोस्, अथवा प्यासेजतिर भयो भने सुत्नुहोस् होइन, न्यानो तातो चाहिँ तपाईँको चाहिँ खानुहोस् भन्ने ढङ्गले त्यो चाहिँ मानवताको कुरो चाहिँ गर्नुपर्छ हामीले। किन भन्दा धेरै चाहिँ देशैभरका त अब लाखौँको सङ्ख्यामा हुने भयो होइन, लाखौँ अब चाहिँ अब बर्खाको महिना छ, घरबार हुने भयो, विहीन हुने भए, अब यो एक महिनाकै बिचमा उनीहरूलाई चाहिँ सुरक्षित स्थानमा राख्न पर्ने छ। त्यो कसरी गर्ने, के गर्ने, सरकारले योजना त बनाउनु पर्छ, तर सरकारको योजना चाहिन्छ, त्यसमा हामी आवाज उठाइहाल्छौँ। तर सरकारले गरेको काम बेठिक हो भनेर कतिपयले चाहिँ अनेक ढङ्गले लेख्ने बोल्ने अनेक गरिरहेछन्। त्यसमा चाहिँ मेरो चाहिँ तपाईँको चाहिँ समर्थन छैन कि सरकार जुन ढङ्गले अगाडि बढेको छ, अगाडि त बढ्नै पर्थ्यो, तर।